नेपाल सम्बत 1138, माफ गर्नुहोला, को यो उपलक्ष्यमा नेवा अर्गनाइजेसन अफ अमेरिका र खास गरी नर्दर्न क्यालिफोर्निया नेवा अर्गनाइजेसनले यो विशेष कार्यक्रमको आयोजना गरेको छ। हामी सान फ्रान्सिस्को नजिकै रहेको रिचमन्ड एल सेरिटो क्षेत्रमा छौँ। युट्युब फाउन्डेसनको यो गुम्बामा यो कार्यक्रमको आयोजना गरिएको छ र खास गरी नेवार समुदायको यो विशेष पर्व नयाँ वर्ष भनेर यो दिनलाई मान्ने गरिन्छ। नेपाल सम्बत 1138 को यो उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गरिएको हो।
न्हूगु दँया भिन्तुना, झी नेवाःत वइच्वना। न्हूगु दँया भिन्तुना, झी नेवाःत वइच्वना। न्हूगु दँया भिन्तुना, झी नेवाःत वइच्वना। न्हूगु दँया भिन्तुना,
झी नेवाःत वइच्वना।
भिन्तुना, भिन्तुना,
झी नेवाःत वइच्वना।
नेपालंनिसें थन
वइच्वना।
न्हूगु दँया भिन्तुना,
झी नेवाःत वइच्वना।
नेपाल संवत्।
नेपाल राष्ट्रिय संवत्।
अन दु। ओ, थन दु नि। अन स्वागत यायेत च्वनाच्वंगु दु।
स्वागत यात। अन स्वागत याये मखु, च्वंचिन याये।
न्हूगु दँया भिन्तुना, झी नेवाःत वइच्वना। न्हूगु दँया भिन्तुना, झी नेवाःत वइच्वना। न्हूगु दँया भिन्तुना, झी नेवाःत वइच्वना। न्हूगु दँया भिन्तुना। भिन्तुनाया सः ज्वना, झी नेवाःत वइच्वना।
का थन हे। भिन्तुना दु, भिन्तुना।
झी नेवाःत
उकिला। थन वया पार्किङ लट।
सन्चै?
अहिले पछि भेट्छु तिमीलाई।
अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को क्षेत्र, नर्दर्न क्यालिफोर्निया, एल सेरिटो, रिचमन्डमा यो कार्यक्रम भइरहेको छ। नेपाल सम्बत 1138 को यो उपलक्षमा नेवा अर्गनाइजेसन नर्दर्न क्यालिफोर्नियाले यो कार्यक्रमको आयोजना गरेको हो। तपाईँले देख्न सक्नुहुन्छ, सबैको अनुहारमा उत्तिकै उत्साह, खुसी छ। यसरी देशबाट निकै टाढा रहेको हामी नेपालीहरू हाम्रो हरेक संस्कृति, चाडपर्वमा हामी रमाउन कहिले पछि पर्दैनौँ। यो एउटा ज्वलन्त उदाहरण हो।
न्हूदँया भिन्तुना। हामी एकैछिन कुराकानी गर्छु म। नेवा अर्गनाइजेसन नर्दर्न क्यालिफोर्नियाका प्रेसिडेन्ट हुनुहुन्छ बुद्ध महर्जन दाजु। यो कार्यक्रमको बारेमा म कुराकानी गर्न चाहन्छु उहाँसँग। बुद्ध दाइ, सबभन्दा पहिला त ओएस नेपालको यो प्रत्यक्ष प्रसारणमा स्वागत छ। अनि यहाँलाई शुभकामना, न्हूदँया भिन्तुना।
तपाईँलाई भाइलाई पनि एकदमै न्हूदँया भिन्तुना, नयाँ वर्षको शुभकामना। पहिला सुरुवात म सबैलाई यहाँ आउनुभएका या विदेशमा बस्ने सबै नेवारहरू, सबै नेपाली दाजुभाइहरूलाई म ज्वजलपा भन्दछु। न्हूदँया भिन्तुना, 1138 दँया न्हूदँया भिन्तुना, अले जिगु परिवारपाखें नं न्हूदँया भिन्तुना। मैले अब नेवारबाट बोल्न लागेको छ, किनभने आज हाम्रो म्हपुजा गर्ने दिन हो। नेपालमा त भइसक्यो, अब हाम्रो यो अमेरिकामा बसेर, नर्थ क्यालिफोर्नियामा बसेर हामीले म्हपुजा गर्न लागेको छ। तर हामी सबै मिलेर म्हपुजा भनेको नेवारहरूले यो ठाउँमा आएर पनि, यस्तो ठाउँमा आएर पनि हामी सात समुद्र पार गए पनि यहाँ हामीले
अलिकति मलाई दुईटा कुरा बताइदिनुहोस्। म्हपुजा भनेको के हो र आज यो जुन नेपाल सम्बत 1138 मनाउँदै हुनुहुन्छ, यसको बारेमा यो दुईटै कुरा जो नेवाः समुदायका धेरै मान्छेहरूलाई थाहा छ, तर अरू अन्य समुदायका मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूलाई बताइदिनुहोस्, यो म्हपुजा भनेको के हो र यो नेपाल सम्बत 1138 को बारेमा बताइदिनुहोस्।
नेपाल 38 को बारेमा के अरे, म्हपुजा भनेको यो के भने, यो हामीले एक वर्षमा म्हपुजा गर्ने भने सबै हामी अब काम गरेर आए, सबै कुरामा चाहिँ नि हामीले चाहिँ नि यो म्हपुजा गरेपछि चोखो हुन्छ भनेर हामीले भनेको थियो। झीत यक्व म्हपुजा यात ला चाहिँ एकदम चोखो जुइ धकाः धयाच्वंगु दु। तर आः झी दक्वस्यां नं सीकेमाः कि थ्व म्हपुजा धइगु हे झी नेवाःया दक्वसिबय् तःधंगु कल्चर खः। अथे जुयाः नं झी थ्व दक्वसित पासापिन्त नं थन च्वनाः नं झी म्हपुजा यायेमाः का धइगु दय्काः यहाँ बसेर पनि हामीले म्हपुजा गर्ने भनेर भनिरहेको छ।
हजुर। र सँगसँगै विदेशमा छौँ, होइन? विदेशमा बसेर आफ्नो व्यस्तता हुन्छ, यति धेरै सङ्ख्यामा चाहिँ नेवारी समुदायका व्यक्तित्वहरूको उपस्थित हुनुभएको छ आजको यो दिनमा। कसरी सम्भव भयो यस्तो ठुलो कार्यक्रम गर्न?
हामीले यो पहिलादेखि हामी सुरुवात गरेको थियो, तर यो के भने म्हपुजा भने नेवारहरू मात्र होइन, सबैले हामीले चाहिँ न्हूदँया भिन्तुना भने आउँछ। झी दक्वं मिले जुयाः यायेमाः का नेवाःतय्त दक्वसितं नं जिमिसं चाहिँ नि इमेलय् छ्वयाबी, दक्वसितं यानाबीबलय् चाहिँ दक्वं वल, एकदम ज्या त्वःताः नं वल, दक्वसिनं नं थौं झी मानय् यायेमाः का धयाः वल। अन वयाः झी पत्रकारपिं नं, किजापिं नं वयाः चाहिँ थन ज्याझ्वः ज्वनाः वयाः चाहिँ दक्वसितं नं जिं यक्व यक्व सुभाय् यानाच्वना।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले पुरै नबुझे पनि यहाँको आशय बुझेँ। अहिले सबै पत्रकार लगायत सबै व्यक्तित्वहरूको उपस्थिति हुन्छ भनेर भन्नुभयो।
अनि हाम्रो उहाँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँ देवेन्द्र, जिगु नेवाः अर्गनाइजेसन व नायः खः, जिगु नायः खः। अझ वय्कःयात नं एकचोटि उहाँले नेपालीबाट भन्नुहुन्छ।
हजुर, धन्यवाद बुद्ध दाइ, तपाईँको समय लिएँ। अब भाइस प्रेसिडेन्ट हुनुहुन्छ नेवाः अर्गनाइजेसनको, तपाईँहरूले यो ठाउँ नै किन छान्नुभयो त यो कार्यक्रम गर्नको लागि?
यो ठाउँ चाहिँ हामीले के भयो भने हामी शान्ता राजामा हरेक साल चाहिँ शान्ता राजामा गर्ने गरेको, तर यसपालि चाहिँ अब यतातिर मेम्बरहरू पनि अब उहाँहरूलाई पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले यो ठाउँ पनि अलिकति पहाडमा अलिकति राम्रो खुल्ला ठाउँ भएकोले गर्दाखेरि पनि यताको जति पनि मेम्बरहरू साथीभाइहरूलाई चाहिँ यहाँ सजिलो होस् भन्नेको हिसाबले हामीले चाहिँ यहाँ ठाउँ
आज यहाँ के के हुन्छ, यहाँको कार्यक्रमको बारेमा बताइदिनुहोस्
यहाँको कार्यक्रममा अहिले हामीहरूको यो न्हूदँया भिन्तुना, न्हूदँया भिन्तुनाको जुन हामीहरूको यो नेवारको नयाँ सालको यो जुन हो, त्यो हामीले अहिले हुँदैछ। त्यसपछि हामीहरूको अर्को कार्यक्रम छ। अब यहाँ अब म्हपूजाको कार्यक्रम। म्हपूजाको कार्यक्रम चाहिँ हामी एकछिनपछि हामी गर्छौँ। म्हपूजाको कार्यक्रमभन्दा अगाडि चाहिँ हामीहरूको यो नयाँ पुरानो मेम्बरहरूको एउटा इन्ट्रोड्युस, त्यसपछि नयाँ मेम्बरहरूको लाई चाहिँ हामीहरूको आदान प्रदान हुन्छ। नयाँ मेम्बरहरूको उ गरिसकेपछि चाहिँ हामीहरूले अनि त्यहाँबाट चाहिँ म्हपूजा गर्छौँ। म्हपूजा गरेपछि चाहिँ हामीहरूको समापन हुन्छ।
यहाँलाई भन्न मन लागेको कुरा मैले सोध्न छुटाएको केही छ भने अन्त्यमा?
अरू सबै ठिकै छ। जति पनि यहाँ यस लाइभ हेरिरहनु हुनेहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो दीपावलीको हार्दिक शुभकामना समेत यो न्हूदँया भिन्तुना 1138को समेत सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद।
र यहाँलाई पनि शुभकामना। धन्यवाद। दर्शकहरू, फेरि म लाँदैछु कार्यक्रम स्थलतर्फ। मैले यस संस्थाका केही पदाधिकारीहरूसँग कुराकानी जोड्ने प्रयास गरेँ यो कार्यक्रमको उद्देश्य र आयोजनाको बारेमा। र तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्तै रमाइलो माहौल छ, रमाइलो वातावरण छ यहाँ बाजागाजाको साथमा। अब म कार्यक्रम स्थलतर्फ जाने कोसिस गर्दैछु।
ढिलो दर्शन बीमाः।
कृतिहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। उहाँको चाहिँ धेरै राम्रो हाम्रो नेवार सम्बन्धी, तामाङ, नेवार, इङ्ग्लिस सबै उहाँ चाहिँ नि हाम्रो 10वटा भाषामा चाहिँ उहाँले चाहिँ भनौँ न, युनिभर्सिटीमा पढाउनुहुन्छ उहाँले।
उहाँले भन्नुहुन्छ ल, उहाँसँग बजाउँछु।
हजुर।
म आफै कुरा गर्छु, एकछिन पछि चाहिँ भयो भने।
हजुर।
मलाई खास लागेको त यहाँ बोलाएकोमा धेरै धेरै धन्यवाद, सबैलाई सुभाय् भन्छु। मलाई यस्तो किसिमको चाहिँ अब भनौँ न सत्कार गरिरहेछ, यो म एकदम गौरवको साथ म स्वीकार गर्छु। ओके, थ्व गुखः जितः लसकुस यायेगु लागि चाहिँ फुक्कसित चाहिँ जिं चाहिँ सुभाय् बियाच्वना। नेवाः अर्गनाइजेसन अमेरिका, साउथ,
नर्दर्न क्यालिफोर्निया,
नर्दर्न क्यालिफोर्निया शाखापाखें चाहिँ जूगु यानाः तसकं यक्व यक्व सुभाय् बियाच्वना जिं।
यहाँ एकजना विज्ञ हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, ल्याङ्ग्वेजको विज्ञ पनि हुनुहुन्छ, 10 भन्दा बढी भाषा जान्नुभएको छ।
ल्याङ्ग्वेजको विज्ञ।
यो संस्कृति जुन नेवार समुदायको संस्कृति छ, नयाँ वर्ष, आज 1138औँ यो नयाँ वर्ष हो। र खास गरी यो म्हपूजाको बारेमा अलिकति जो नेवार समुदायभन्दा बाहिरका समुदायहरू छन्, उहाँहरूलाई जानकारी दिनु पर्दाखेरि यो कस्तो खालको कल्चर हो, यो के हो यो म्हपूजा?
अब म्हपूजा र नेपाल सम्बतको जुन नयाँ सालको एउटा जुक्ति यो पर्न आएको मात्रै हो, तर म्हपूजा चाहिँ पहिल्यैदेखि गर्दै आएको, नेपाल सम्बत सुरु हुनुभन्दा पहिल्यैदेखि गर्दै आएको। यसले गर्दाखेरि चाहिँ म्हपूजा गर्दाखेरि हाम्रो शरीर शुद्ध गर्ने अनि साथसाथै चाहिँ अब आउने सालभरि चाहिँ अब राम्रो होस् भन्ने एउटा शुभकामना दिनुको लागि चाहिँ यो म्हपूजा गर्ने चलन चाहिँ आइरहेको छ। यो चाहिँ अब नेपालको राष्ट्रिय सम्बत भएकोले गर्दा यसलाई चाहिँ नेवारको मात्रै भनेर सीमितमा नराखिकन यसलाई सबैले चाहिँ समेटेर
न्हूगु दँया 1138 दँया उपलक्ष्यय्
राम्रो हुन्छ।
र कार्यक्रम सुरु हुन लागेको छ, धेरै समय लिन्न। अन्त्यमा यहाँ एकजना वर्ल्ड अर्गनाइजेसनको उपाध्यक्ष पनि भएको नाताले यसरी विदेशमा, होइन, नेवार समुदायले यस्तो खालको ठुलो कार्यक्रमको आयोजना गरिरहन्छन्।
दक्व महानुभावपिन्त थन हलय् दुने झायेत इनाप यानाच्वना।
यो कार्यक्रमहरू देख्दाखेरि तपाईँ एकजना लिडरको नाताले कस्तो लाग्छ, कस्तो महसुस हुन्छ?
सबै महानुभावहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु।
मैले अब यस संस्था निर्माणको लागि चाहिँ मैले धेरै नै योगदान दिएको छु, पहिलेदेखि आएको हो।
साथै
तर अहिलेसम्म जुन किसिमको अहिले यो क्रियाकलापहरू भइरहेको छ, यो क्रियाकलापदेखि चाहिँ म एकदमै सन्तुष्ट भएको छु अहिले।
आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु।
र पछि यसलाई चाहिँ फेरि बढाउँदै लाने हाम्रो चाहिँ अब उद्देश्य छ। र यसले गर्दाखेरि नेपालमा हामी नेपालीहरू चाहिँ, नेपालका मान्छेहरू चाहिँ यस्तो खालको पनि संस्कृति छ, यस्तो खालको पनि मतलब संस्थाहरू छ भनेको चाहिँ वर्ल्डमा चिनाजाना गराउनुको लागि चाहिँ हामीले यो काम गरिरहेको। तर अहिले यहाँ चाहिँ क्यालिफोर्नियामा आएर मलाई एकदम गर्वको साथ भन्न मन लागेको छ कि वर्ल्ड नेवाः अर्गनाइजेसन छ भन्ने कुरो चाहिँ संसारको मान्छेहरूले चाहिँ थाहा पाओस् भन्ने एउटा चाहिँ हाम्रो उद्देश्य छ। यो नै ठुलो उपलब्धि हो हाम्रो लागि चाहिँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
म यहाँको धेरै समय लिन चाहिनँ अहिले।
हस्,
अन्त्यमा एकपटक शुभ नाम फेरि म आग्रह गरेँ।
मेरो नाम दया शाक्य, म पोर्टल्यान्ड ओरेगनबाट आएको र वर्ल्ड नेवाः अर्गनाइजेसनको सिनियर भाइस प्रेसिडेन्टको रूपमा चाहिँ अहिले म स्वयंसेवकको रूपले चाहिँ म काम गरिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यसमा मलाई धेरै गर्व लाग्छ मलाई।
Welcome to California है। Thank you so much.
हस्, thank you very much.
र नर्दर्न क्यालिफोर्निया नेवा अर्गनाइजेसनले यो कार्यक्रमको आयोजना गरेको छ।
हस्, सुभाष।
अब कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्दैछ, दर्शकहरूलाई देखाउँदैछु।
मदन दा सजमा। वो त वो लिस्ट उके ढोका स या मा पको।
बिस्तारै भेट्छ। पहिला चाहिँ नि दुने चाहिँ सधैँ सती अहिले झायो बा।
के चलिस?
ठुकिने दिछ। अहिले थन सोमा चाहिँ प्रब्लम थियो नि। झी चाहिँ शंखधर स्वाखा त नि।
अब स्वामा पकाइदियो।
थन थन बी अहिले अनन्त ठ्याक्क टेप्छ, अहिले मटा छेक दिछ
अले जी वो खाटा छोको।
नि।
स्वामा हेर डुमगा
खोइ मम्मी खोइ। अहिले सुनिल खुसी भचा
क्योटो फाउन्डेसन रिचमन्ड हाइट्समा रहेको छ यो स्थान। अत्यन्तै राम्रो स्थानमा र राम्रो वातावरणमा यो स्थान रहेको छ। बौद्ध गुम्बाको रूपमा तपाईँ हामी देख्न सक्छौँ र यसै स्थानमा यो कार्यक्रमको आयोजना गरिएको छ आज। सानो सानो नानी बाबुदेखि लिएर समुदायका प्रतिनिधिहरू र युवा सबैको सहभागिता हामीले देख्न सक्छौँ।
यहाँ हामीले 7 बजे चाहिँ हल छोड्नुपर्छ कि, त्यही कारणले
ठिक छैन भाइ?
Hello, hello.
नमस्ते, नमस्ते।
कार्यक्रमको औपचारिक सुरुवात भएको छ। यहाँबाट कार्यक्रम अगाडि बढ्नेछ, पूजाको कार्यक्रम। र त्यसपछि पूजाको कार्यक्रमलाई निरन्तरता दिने स्थानतर्फ लाँदैछु म। त्यसपछि त्यहाँ सुरुवाती पूजाको कार्यक्रम सम्पन्न गरिसकेपछि त्यसपछि यहाँ आउनुहुनेछ।
हामीले के गरेको पछि भनेदेखि यो पाँचवटा प्लेटमा पाँचवटा डिभाइड हुन्छ, एउटा एउटै लाइनमा
दिदी नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस्।
नमस्कार। रिता देवी प्रधान हो।
रिता देवी प्रधान अगाडि हुनुहुन्थ्यो।
के हो त यो नेवाः यो शंखधर साख्वाबाट होइन गरिएको यो उहाँको कस्तो भने शंखधर साख्वा भन्ने को हुनुहुन्छ भने उहाँ एउटा नेवारको व्यक्ति हुनुहुन्छ होइन। उहाँले कस्तो भयो भने एउटा यो खास न्हूदँको भने कस्तो भएको भने सब उहाँले चाहिँ छ नि त्यो भाटगाउँको ज्योतिषले चाहिँ त्यो बालुवालाई त्यो टाइममा राखेपछि त्यो सुन हुन्छ भनेर भनेको कुरा थाहा पाएर होइन उहाँले चाहिँ त्यो बालुवा ल्याएकोहरू मान्छेलाई राजा हटाएर होइन ल तिमीहरूलाई पैसा दिन्छ तिमीहरू जाऊ भन्यो होइन। त्यो बालुवा लिएर होइन बालुवा सुनमा परिणत भएको थियो होइन त्यो समयमा। अनि त्यसको त्यो बेलामा बेसरी जनताहरू बेसरी दुखी थिए, ऋणबाट ग्रस्त थिए तिनीहरू होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो ऋणलाई नै उहाँले त्यो जुन धन बालुवाबाट बालुवा त्यो जुन ज्योतिषले भनेको अनुसार त्यो बालुवा चाहिँ सुनमा परिणत भएको बालुवालाई त्यो पैसालाई सबै जनताहरूलाई ऋण मोचन गरिदिनु भयो। अनि त्यसको उपलक्ष्यमा राजाले चाहिँ नेपाल सम्बत भनेर होइन उहाँको नाममा सम्बत गरेर शंखधर साख्वा भनेर नेपाल
त्यसरी सुरुवात भएको। धन्यवाद यहाँलाई इतिहासको लागि। र अन्तिम अर्को एउटा प्रश्न मलाई जिज्ञासा जान्न मन लाग्यो, जस्तो नेपालमा त समुदाय ठुलो हुन्छ, धेरैको सहभागिता हुन्छ, भव्य कार्यक्रम गरिन्छ। अब यहाँ सबै व्यस्त हुन्छन् आफ्नो काममा होइन, तैपनि आजको दिनमा यति धेरै ठुलो सहभागिता छ, यो उत्साह छ है,
यो किन भनेको छ नि यो कस्तो आजको दिन म्हपूजा हो कि म्हपूजा भने धेरै जस्तो धर्ममा यो चलन छैन। यो म्हपूजा भनेको आफ्नै भगवान हो भनेर आफूले आफूलाई पूजा गर्ने, म्हपूजा आफूले आफूलाई भगवान हो भनेर पूजा गर्ने होइन। तिहार भनेको 5 दिन मनाउँछ, काग तिहार होइन, अनि कुकुर भयो है, लक्ष्मी पूजा भयो। आज म्हपूजा भनेर चाहिँ नेवार समुदायले चाहिँ हामी मान्छे नै भगवान हो, भित्रको यो आत्मा, आत्मालाई शुद्ध गरेर पूजा गर्छ।
हजुर
आज हामी मण्डप राखेर हामी के पञ्चतत्त्वको शरीर हो यो होइन, त्यसैले हामी आफै भगवान हो, हाम्रो मन भगवान जस्तै छ। यदि हामी राम्रो मन गरे भगवान हो होइन, नराम्रो गरेर राक्षस हो होइन।
राक्षस हो।
त्यसकारण हामीले यो नयाँ वर्षकोमा के भनेर देखाउँछ भने ए सबै मान्छेहरू तिमीहरू सबै आफै नै भगवान भएर निस्क भनेर यो आफ्नो शरीरलाई नै पूजा गरेको कि नेवारमा धेरै जसो कल्चरमा पाउन छैन जस्तो लाग्छ, मैले त्यो चाहिँ थाहा छैन होइन। तर चाहिँ हाम्रो नेवार समुदायमा चाहिँ आफू आफ्नै भगवान हो पूजा गर्ने, यो त्यही भएर सबै मान्छे आउँछन्, हरेकको घरमा गरिन्छ फेरि यो पूजा। तर आज सबै आफ्नो देशको संस्कृति झल्काउनलाई गरेको फेरि एउटा के भने शंखधर साख्वाको लागि हामीले धेरै धेरै उहाँले नमन गर्छौँ, किनभने उहाँले गरेर होइन त्यो समयमा कति दुखी थियो जनताहरू होइन, ऋण मोचन गरेर एउटा ठुलो आर्थिक क्रान्ति ल्याइदिनु भयो, त्यही धेरै ठुलो धन्यवाद। त्यस कारणले आज नेवारहरू सबै यसको लागि ध्यान फ्याँकेर नै आउँछ, सबै व्यस्ततामा पनि व्यस्त भएर पनि आउँछन्। त्यसैले तपाईँ
धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै राम्रो जानकारी दिनुभयो र यहाँलाई फेरि नयाँ वर्षको शुभकामना। नेपाल सम्बत न्हू दया भिन्तुना।
न्हू दया भिन्तुना झी नेवाःत वइच्वना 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 है। तपाईँलाई पनि धेरै धन्यवाद, मलाई आज कुरा गर्न तपाईँले मौका दिनुभयो, धेरै धन्यवाद।
अत्यन्तै राम्रो जानकारी हामीलाई दिनुभयो यो कार्यक्रमको बारेमा, कार्यक्रमको उद्देश्यको बारेमा। र दर्शकहरू, तपाईँलाई मैले देखाइरहेको छु यो गेटो फाउन्डेसन अन्तर्गतको यो गुम्बामा यो कार्यक्रमको आयोजना गरिएको छ र मैले विभिन्न कार्यक्रम स्थलहरू देखाइरहेको छु। अब यता औपचारिक कार्यक्रम सुरु हुँदैछ। औपचारिक कार्यक्रम स्थलतर्फ म यहाँहरूलाई लिएर जाँदैछु।
हुन्छ, म दिन्छु तपाईँलाई।
यसलाई यता आउनु। म यहाँ दाइको व्यस्त समय लिएर 2 मिनट माग्दैछु। कार्यक्रम सुरु हुँदैछ। सबभन्दा पहिला यहाँलाई शुभकामना छ आज नयाँ नेपाल सम्बत नयाँ वर्षको। एकजना व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यहाँ यस्तो क्षेत्रबाट आउनुभएको छ जहाँ केही समय अगाडि अझै पनि पूर्ण रूपमा चाहिँ आगलागी निभेको छैन। त्यो क्षेत्रमा मानसिक रूपमा यहाँ पीडित हुनुहुन्छ। हुँदाहुँदै आजको यो कार्यक्रम आफ्नो समुदायको आफ्नो संस्कृति बचाउने भनेर यहाँ यसरी संलग्न हुनुभएको छ, सक्रिय भएर। अलिकति भनिदिनुहोस् न यो कार्यक्रमको उद्देश्य र यो कार्यक्रमको आयोजनाको बारेमा।
मेन चाहिँ यो कार्यक्रमको उद्देश्य भन्दाखेरि हाम्रो यो नेवार समुदाय मात्र होइन कि समस्त नेपाल सम्बतको हामीले चाहिँ यो जबकि हजारौँ वर्ष पहिलादेखि नै चाहिँ सुरु भइरहेको नेपाल सम्बत मौलिक सम्बत, आफ्नै सम्बतलाई चाहिँ हामीले मान्न पाउँदाखेरि, यहाँ विदेशमा आएर नि हामीले मान्न पाउँदाखेरि एकदम हामीलाई एकदम हर्ष र उल्लास भइरहेको छ। यसै समस्त नेवार समुदायको मात्रै सम्बत नभइकन एउटा नेपाल सम्बत हो तपाईँको। यो विश्वमा छरिरहेका सबै नेपालीहरूको आफ्नै यो सम्बत हो, आफ्नै नेपालमा आफ्नै जन्ममा जन्मिएको यो चाहिँ सम्बत हो। यो सम्बतलाई चाहिँ हामीले चाहिँ नेवारहरूको लागि मात्रै नभइकन समस्त नेपालवासीहरूको सम्बत हो। यो चाहिँ सबै नेपालीहरूकै सम्बतमा चाहिँ अहिले नेपाल गभर्मेन्टले पनि चाहिँ नेपाल सम्बतलाई चाहिँ मान्यता दिइसकेको छ तपाईँको, होइन? अनि यो सम्बतमा चाहिँ यो चाहिँ आजको चाहिँ यो सम्बन्धीमा चाहिँ के छ भन्दाखेरि नेवारहरूको चाहिँ यो हेर्नु सबै एकैचोटि कसरी पर्दाखेरि अब हिन्दूहरूको चाहिँ हाम्रो महान हिन्दूहरूको चाड पनि भन्छ, होइन? दीपावली, इन्डियामा दीपावली भन्छ, हाम्रो तिहार भन्छौँ, भाइपूजा भन्छौँ, हाम्रो चाहिँ गोवर्धन पूजा। हामीले चाहिँ यो सब नेवारहरूको लागि मात्रै नभइकन हामीले एकदम एक किसिमको हाम्रो प्राणी मात्र कि सम्मत भनेर हामीले पनि चिन्छौँ। किन भन्दाखेरि त हामीले काग, कुकुर, गाई, गोरु सबैको हामीले चाहिँ उनीहरूको चाहिँ पूजा गर्छौँ। त्यस सम्बन्धमा अनि नेवारहरूले चाहिँ के भन्छ, हाम्रो पनि एउटा आत्मा पूजा गर्नुपर्छ, आफैलाई पनि पूजा गर्नुपर्छ वर्षमा एकचोटि भनेर यही सम्बन्धलाई हामीले चाहिँ एउटा आत्मा पूजा पनि, आफ्नो पनि आत्मा भन्दा सन्तोष आत्मा हुनु पऱ्यो नि मेन चाहिँ, होइन? आत्मा पूजा भन्छ यसलाई चाहिँ। मह पूजा भनेको आत्मा पूजा हो तपाईँको। यो यसको चाहिँ मेन चाहिँ
भनेपछि दीपावली चलिरहेको छ हैन, हिन्दूको कुरा आयो, म आत्माको पूजा भनौँ, एउटा आत्मा शुद्धिको कुरा आयो, अनि कार्यक्रम हुँदैछ गुम्बामा, बुद्धको कुरा आयो हैन, समग्र सबै पक्षहरूलाई समेटेर यहाँहरूले यो कार्यक्रमको आयोजना।
एकदम। अब तपाईँको इतिहासमा हेर्दा बुद्ध पनि हिन्दू परिवारबाटै आएको हो। भोलि अर्को बुद्ध आउँछ होला, अर्को केही धर्म आउँछ होला, सबै हामी त आएको त त्यही ठाउँबाट आएको भयो नि तपाईँको, होइन?
सबभन्दा पहिला त म यहाँ लगायत मैले धेरैजना देख्छु अहिले नर्दर्न क्यालिफोर्निया जो आगोबाट प्रभावित क्षेत्रका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, बुद्ध दाई, तपाईँ लगायत अरू परिवारका अरू सदस्यहरू होइन, आफू त्यो भनौँ न त्यो प्रेसर, त्यो एक किसिमको स्ट्रेसबाट निस्किनु नै भएको छैन, तैपनि यो आफ्नो संस्कृति जोगाउनु पर्छ है भनेर तपाईँहरू लाग्नु भएको छ, त्यसको लागि म सल्युट गर्न चाहन्छु होइन। होइन, हामीलाई व्यक्तिगत पीडा छ, हामी चाहिँ यसरी त्यो धुवामा बस्नु परेको थियो, त्यो प्रेसर छ, यसपटक कार्यक्रम नगरौँ भन्न पनि त सक्नुहुन्थ्यो होइन, तैपनि समग्र आफ्नो संस्कृतिलाई जोगाउनु पर्छ भनेर यहाँहरू लाग्नु भएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
के छ भन्दाखेरि यो कार्यक्रम यो चाहिँ आज यो यसपालिको चाहिँ यो कार्यक्रम स्थगित पनि गरौँ भनेर हाम्रो चाहिँ नयाँ इलेक्टेड प्रेसिडेन्टले भन्नु पनि भएको थियो। अनि हामीले भन्यो कि ठिक छ, अब हामीलाई यति क्षति पुगेको छैन, तर पुग्न त पुगेको छ, किन नपुगे, त्यत्रो क्षति चाहिँ 6-7 हजार घर जल्या छ। तर भाग्यवश नभनौँ कि कसै कसैको चाहिँ हाम्रो नेपालीहरूको त्यतिको चाहिँ केही पनि क्षति भएन। त्यो नेपालीहरूको मात्रै प्राणी मानवको सबैको क्षति भएकै हाम्रो क्षति भएको जस्तै हो। तैपनि हामी स्ट्रेस छौँ, हामी सबै छौँ, तैपनि हामीले सनातन भनेर हामीले मानिराखेको चिज चाहिँ यही चिज चाहिँ यो अब यो गुम्बामा नभएको हो भने, हाम्रो सान्ता रोजामा भएको भने हामी अवश्य क्यान्सल हुन्थ्यो यो यसपालिको चाहिँ। तर हामीलाई त्यहाँ मानसिक तनाव त छँदैछ, स्ट्रेस पनि छँदैछ, तैपनि हाम्रो चाहिँ वर्ष दिनमा एकचोटि आउने चाड हामीलाई चाहिँ केही पनि भएको छैन, होइन? सबैलाई रमाइलो गर्नु भनेर हामीले चाहिँ 1 घन्टा टाढा भए पनि तपाईँको धुवाँबाट मुक्त हुनलाई पनि यहाँ आएको पनि हो। तर हामीलाई समस्या त छ, तर समस्यालाई हुँदा हुँदा आफ्नो त्यो समस्या भन्दा पनि आफ्नो संस्कृति ठुलो हुन्छ। तपाईँको संस्कृति छ भने चाहिँ हामी हुन्छ, हामी संस्कृति नै छैन भने हामी कहाँ हुन्छ र?
त्यसको लागि म यहाँलाई फेरि सल्युट गर्छु। दाजुको धेरै समय लिन्न, व्यस्त हुनुहुन्छ र अन्त्यमा भोइस नेपालको प्रत्यक्ष प्रसारण हेरेर बस्ने सम्पूर्ण नेपाली जनहरूलाई यो 1138 नेपाल वर्षको उपलक्ष्यमा शुभकामना दिन चाहनुहुन्छ भने कृपया।
समस्त हाम्रो विश्वमा छरिरहेका समस्त हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ यो कार्यक्रम हेरिराख्नु भएकोलाई तपाईँहरूको यो चाहिँ एकदमै फेमस पनि छ। म पनि हेर्ने गरेको छु। विगत तपाईँहरूले चलाउनु भएदेखि साह्रै राम्रो चाहिँ सान्दर्भिक तर रियालिटी चाहिँ तपाईँहरूले सो देखाउनुहुन्छ, तपाईँहरूको जे छ त्यसैले देखाउनुहुन्छ, त्यही कारण एकदम मनपर्छ। तपाईँले नै चलाउनुहुन्छ भनेर मलाई थाहा पनि थिएन यो कुरा, आज थाहा पाएँ। धेरै धेरै धन्यवाद। तपाईँले यही कार्यक्रम गर्दै गर्नुहोला। यस्तै समस्या परेकोहरूलाई चाहिँ जताततै चाहिँ यो चाहिँ भनौँ न हामी नेपालीहरूलाई कहाँ समस्या छ, रमाइलो पनि देखाइदिनु होला, समस्या पनि देखाइदिनु होला। समस्त यो चाहिँ कार्यक्रम हेरिराख्नु भएकोलाई सबैलाई चाहिँ हाम्रो नेपाल सम्बत न्हूदँयागु भिन्तुना छ। सबै नेपालीहरू विश्वभरि छरिरहन कुना कुना भएर सबैलाई नमस्कार छ, ज्वजलपा, thank you.
र अन्त्यमा मैले त यहाँलाई व्यक्तिगत रूपमा चिन्छु, सम्पूर्ण दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस् न।
म चाहिँ नि भन, म नेपाली हुँ फर्स्ट त। नेपाली भएपछि अनि नेपाल आउँछ, होइन, अनि नेवार आउँछ, तामाङ, हाम्रो जनजाति सबै आउँछ। पहिला पनि नेपाली हुँ। नेपाली भएको नाताले सम्पूर्ण विश्वभरि छरिराख्नुभएका नेपालीहरू दाजुभाइहरूलाई मेरो तर्फबाट नयाँ वर्ष, हाम्रो नेपाल सम्बतको नयाँ वर्षको तर्फबाट धेरै धेरै नयाँ वर्ष न्हूदँया भिन्तुना, ह्याप्पी न्यू इयर। यो कार्यक्रम चाहिँ नि योभन्दा नि राम्रो भएर जाओस् तपाईँहरूको, होइन। यो कार्यक्रम चाहिँ नि मलाई चाहिँ ओएस नेपाल, 3 दिन अगाडि पनि मैले एउटा कार्यक्रममा ध्रुवजीलाई दिएको थिएँ, त्यही चाहिँ अग्नि पीडितको तर्फबाट।
ओएस नेपाल।
आज चाहिँ नि यो युनिफर्ममा फरक तरिकाले आउनु पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद, नमस्ते सबैलाई चाहिँ ह्याप्पी न्यू इयर।
धन्यवाद दाजु। दाजुले नेपाली भनेर नाम नभने पनि नारायण दाजु, उहाँको नाम चाहिँ
मेरो नाम चाहिँ नारायण सोमनामे हो। म चाहिँ काभ्रे जिल्ला पनौतीको है।
हस्, धन्यवाद। अहिले सान्ता रोजा क्षेत्रमा बस्नुहुन्छ। अब म फेरि लाँदैछु, यहाँ अर्को दाजु हुनुहुन्छ। हजुरलाई कस्तो लागिरहेको छ आजको दिनमा, आफ्नो परिचय दिनुहोस् न।
सबैभन्दा पहिला त न्हूदँया भिन्तुना सबै नेपाली दाजुभाइ, नेवार अनि विश्वभर छरिएका सम्पूर्ण हाम्रा आफन्तहरूलाई चाहिँ नेपाल सम्बत 1138 को शुभकामना। यो म्हपुजाको उपलक्ष्य भनेको अलिकति म म्हपुजाको विषयमा अलिकति सानो कुरा भन्छु। म्हपुजा भनेर हामीले यहाँ फिजिकल अब्जेक्टहरूको चाहिँ सम्पूर्ण पूजा गर्ने गरेका छौँ। यो नेपाली नेवारी परम्परा अनुसार चाहिँ तपाईँको चाहिँ हामी चाहिँ त्यहाँ पुरानो पुरानो परम्परा अनुसार हामीले ओखल, सिलौटा, कुचो, नाङ्लो, चुलोदेखि लिएर प्रयोग गर्ने सम्पूर्ण भौतिक चिजहरूलाई चाहिँ पूजा गर्ने दिन पनि हो यो नेवारी परम्परा अनुसार। हाम्रो चाहिँ अब नेवारी परम्परा अनुसारमा चाहिँ म्ह भन्दाखेरि शरीर भयो, पूजा भन्दाखेरि पूजा आफूलाई पूजा गर्ने भनेको मतलब चाहिँ वार्षिक रूपमा आफूलाई स्वस्थ छु अथवा भौतिक रूपमा ठिक छु भनेर चाहिँ एउटा चाहिँ चेकअप गर्ने, एउटा चाहिँ फिजिकल चेकअप गर्ने डे पनि हो यो म्हपुजा भनेको। ताकि तपाईँ चाहिँ आफू भौतिक रूपमा चाहिँ शारीरिक रूपमा चाहिँ सक्षम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ कि हुनुहुन्न भने त्यो दिनलाई चाहिँ तपाईँलाई चाहिँ आफूलाई चाहिँ सम्झना गराउने दिन, आफ्नो लागि चाहिँ एक दिन चाहिँ वार्षिक रूपमा चाहिँ एक दिन मेरो हो भन्ने कुरा हिसाबले चाहिँ भौतिक रूपमा चाहिँ म्हपुजा गर्ने चलन चाहिँ यसरी चलिआएको जस्तो देखिन्छ। र भौतिक रूपमा अघि नै मैले भने फिजिकल अब्जेक्टहरू जति पनि घरमा प्रयोग हुने चिजहरू, हाम्रो नाङ्लो, कुचो, सिलौटा, अनि त्यसपछि ओखल, अनि त्यो के भन्छ,
घरका सामग्रीहरू।
भौतिक सामग्री, इभन बाख्रा उ गर्ने खोरमा त्यो किलादेखि लिएर भैँसी बान्ने किला अथवा चाहिँ गोठमा चाहिँ गाई गोरु बान्ने किलामा समेत पूजा गर्ने चलन छ यो दिन।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ किलेश्वर मल्ल। म चाहिँ अहिले यहाँ ओकल्यान्डमा बस्छु। मेरो घर चाहिँ काठमाडौँ हो। म चाहिँ अब प्रोफेसनले चाहिँ अब यो चाहिँ एकाउन्टिङ प्रोफेसनमा छु।
धेरै धेरै धन्यवाद, यहाँलाई पनि शुभकामना छ।
हस्, धन्यवाद।
अर्को दाजु हुनुहुन्छ। दाजु नमस्कार, यहाँको परिचय सँगसँगै आज कस्तो लागिरहेको छ?
नमस्कार, ज्वजलपा।
हजुर।
मेरो नाम दीपक मान प्रधान हो। म सान फ्रान्सिस्को डाउनटाउनमा बस्छु। आज हाम्रो यो म्हपुजा न्हूदँ 1138 नेपाल एउटाको दिन हो र हामी यहाँ अहिले यो गुम्बामा सबै दाजुभाइहरू सबै हाम्रो यहाँ भेला भएका छौँ। यो हाम्रो एकदम महान चाडपर्व हो। हामी यहाँ परदेश भएर पनि हाम्रो कल्चर, हाम्रो संस्कृति जोगाइरहेका छौँ। म्हपुजा भने आत्मपूजा हो, यसलाई आत्मपूजा भन्छ सन्तुष्टि। यो एउटा विचित्र छ, कसैको पनि छैन यस्तो हाम्रो म्हपुजा भने। आत्मपूजा, यो शरीरलाई त्यो गर्ने, यो प्युरिफाई भन्छ, हाम्रो शरीर प्युरिफाई गर्ने वर्षमा एक दिन गर्छन्। अरू पनि पूजा हुन्छ हाम्रो, यो यमपञ्चक भन्छन् तिहारमा, यमपञ्चक पानीसँग पूजा। र आज दिन म्हपुजा भनेको हाम्रो नयाँ वर्ष पनि हो। यो शंखधर साख्वाः भन्नेबाट हामी ल्याएको नेपाल संवत् तपाईँको जुन चिज तपाईँले लिच्छवि कालमा, हाम्रो कालमा देखि भएको थियो भन्छन्, जुन चिज चाहिँ यसको चाहिँ अब शंखधर साख्वाको धेरै कुरा छ, कहानी छ, अरूमा भन्न सक्छ होला।
धन्यवाद दिन चाहन्छु यहाँलाई र यहाँलाई पनि शुभकामना।
शुभकामना छ, भिन्तुना सबैलाई छ।
र कार्यक्रम सुरु भएको छ भित्र, हामी एकैछिन अब भित्रतर्फ जाँदैछौँ।
अध्यक्ष श्री भक्त महर्जनज्यूयात थन आसन ग्रहण यायेत इनाप यानाच्वना। मञ्च। मदन चाहिँ झी खलः क्वखाय्काबीत इनाप यानाच्वना। मदन झी कोषाध्यक्ष, महासचिव मदन महर्जनज्यू। सुभाय् दु, बुद्ध महर्जनज्यूयात आसन ग्रहण यानाबिज्याहुँ। अथे आसन ग्रहणया झ्वलय् झी पूर्व नायः नेवाः अर्गनाइजेसन नर्थ अमेरिकाया पूर्व नायः श्री नारायण सोनामीजुयात नं थन मञ्चय् आसन ग्रहण यानाबिज्यायेत इनाप यानाच्वना। सुभाय् दु नारायण सोनामीजुयात। अथे ओरेगनपाखें झाःम्ह झी नांजाःम्ह दया शाक्यजुयात नं थन मञ्चय् आसन हुन्छ, उहाँ आएपछि उहाँलाई फेरि मञ्चमा आसन ग्रहण गराइदिउँला। धन्यवाद। झीगु थौंया मञ्चय् आसन ग्रहण याये ज्याझ्वः क्वचाःगु जुल। आः अथे झी दक्वं छकः दनाः छकः झी नेपाःया राष्ट्रिय गान हालेत झीत छकः नेपाःया सम्मानया कथं नेपाःया राष्ट्रिय गान छकः हाले झी दक्वं दनाः, दक्वं छकः दनाबीत इनाप यानाच्वना। सुभाय् दु। जिं चाहिँ जि म्हुतुं हे सुरु याये मखु, तर भतिचा क्वय् थुके लाःसा द्वं बिद्वं क्षमा यानाबिज्याहुँ। व मिसा दक्वं म्हुतुं धइथें ल्वय् तसकं न्ह्यइपुसे झी अब क्यासेट हाय्‌केगु नि, म्हुतुं वः थें। अले मवःसा लिपा वय्‌केगु झीसं कुतः याये। सयौं थुंगा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली। सयौं थुंगा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हामी, जय जय नेपाल। सुभाय् दु। धन्यवाद। देवेन दाइ, तपाईँलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो नेवाः अर्गनाइजेसन अफ अमेरिकाको भाइस प्रेसिडेन्ट।
ज्वजलपा,
धन्यवाद।
सकसितं नं झी नेवाः
दाजुकिजा प्रोग्राम, कार्यक्रम चाहिँ सुरु यायेत्यनागु दु।
न्हूदँया भिन्तुना सबैलाई।
झी थौं चिचिधंगु झीगु ज्याझ्वलय् स्वागत न्वचु बीत झी नेवाः अर्गनाइजेसन नर्थ अमेरिकाया महासचिव छ्याञ्जे भाजु मदन महर्जनजुयात स्वागत न्वचु बियाबीत इनाप यानाच्वना।
तपाईँलाई पनि।
मदन महर्जनजु।
हनेबहःपिं नेवाः अर्गनाइजेसन अफ अमेरिका नर्दर्न क्यालिफोर्निया च्याप्टरया मू दुजः व दुजःपिं, अले थौंया झी मू पाहां सखी सलखा दुनुगलं दुनुगलंनिसें यक्व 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 हे भिन्तुना यानाच्वनागु दु। झी सदां थें न्हापा न्हापांनिसें थ्व झीगु प्रोग्राम ज्याझ्वः म्हपुजा व झी नेपाल संवत् यानाच्वनागु खः। व हे अनुसारं थौं नं झी थ्व बिस्तारं न्ह्याइपुसे च्वंक म्हपुजा, अले झीगु थ्व चिगु थ्व प्रोग्राम, कल्चरल प्रोग्राम नं दुगु खः। व झी न्ह्याइपुसे च्वंक याये। छिपिं दक्वसितं नं जिं छकः भचा धैर्य यानाः झीगु ज्याझ्वःयात बांलाक स्वयादिसँ। जिं व हे आग्रह याये। अले झीगु ज्याझ्वः आः भचा भचा लिफाःगुलिं थौं आः बिस्तारं सुरु जूगुलिं झी भचा छगू निगू झी भूल जुइ फु, वया निंतिं भूल जूसा छिपिं दक्वसिनं जितः माफ यानाब्यु, जिं व हे इनाप यानाच्वना। व हे धयाः जिगु थ्व चिगु न्वचु जिं थन हे सिधय्के।
सुभाय् दु, छ्याञ्जे भाजु श्री मदन महर्जनजुयात। आः झीगु ज्याझ्वः कथं झी चाहिँ नि झी नेपाल संवत्‌या संस्थापक श्री शंखधर साख्वाःजुयात माल्यार्पण व खातावटा बीत झी मू नायः, मू पाहां श्री दया शाक्यजुयात इनाप यानाच्वना। झी वय्कःया फोटोय् माल्यार्पण व स्वां देछानादीत। दक्वं छकः दनाः छकः सम्मान यानाबीत इनाप यानाच्वना। नेपाल संवत्। शंखधर साख्वाःजु अमर जुइमा। शंखधर साख्वाःजु
अमर जुइमा।
शंखधर साख्वाःजु
अमर जुइमा।
नेपाल संवत्।
राष्ट्रिय संवत्।
न्हूगु दँया वय्कलं चिचागु वय्कःया न्वचु छकः बियाबीत जिं इनाप यानाच्वना। वय्कःयात जिं डायसय् ब्वनाच्वना। हजुर। सुभाय्।
ज्वजलपा। छिकपिं सकलें ज्वजलपा सकलें, थन झायादीपिं पासापिं, अले दाजुकिजा तताकेहेँपिं, अले जिं स्वयाः थकालिपिं सकसितं चाहिँ जिगु ज्वजलपा। जिगु नां दया शाक्य, छिकपिन्सं सि हे सिल। अके चाहिँ जिं थन वयाः छिकपिन्त चाहिँ छुं खँ कने धकाः वयागु खः। तर जिगु खँ न्यने स्वयाः नं छिकपिं थःथः गफ यानादिल धाःसा जिगु खँ गय् यानाः कनेगु? अय्‌जूगुलिं चाहिँ खँ कनेत वइम्ह मनूयात भतिचा सम्मान यानाः चाहिँ न्यनाबी माल मखु ला? सुभाय्। दकलय् न्हापां थ्व ज्याझ्वःया नायः झी बुद्ध महर्जनजुया, अले मेमेपिं यक्व नां दु, नारायण सोमनामे, अमृत कर्माचार्य, ईश्वर मास्के, देवेन्द्र श्रेष्ठ, वय्कःपिं सकसितं जिगु पाखें चाहिँ भिन्तुना। न्हूगु दँ 1138 दँ क्यंगु लसताय् सकसितं भिन्तुना, वय्कःपिन्त जिगु सुभाय्, अले नमस्कार, अले जिगु ज्वजलपा नं दु। जि आः ओरेगनं वयागु का। ओरेगनं वइबलय् सुथय् 4:30 बजे दनेमाल, अले भतिभति ला न्ह्यः हे वःनि, आः नं भतिचा 4:30 बजे दनाः पिहां वयेत 9 बजे दनेमाल हला। बहनी नं म्हिगः लक्ष्मी पुजा 12 बजे तक ला दये मदिनानि, 4:30 बजे दना वयेमाल का। छिकपिन्सं अनं छु जुल धकाः। आः जि थन चाहिँ वयाः चाहिँ छिकपिन्त छु कनेत, मतलब कने मास्ति वल धाःसा, दकलय् न्हापां जितः थन थ्व मौका बियाः जितः स्वागत यानाबिल, एयरपोर्टय् थ्यंक काः झाल, अमृत जुपिं, अले राजेश जु, अले साथसाथै हानं थनया कार्यक्रमय् नं भाग कायेगु फुक्कं जितः चाहिँ व्यवस्था मिले यानाब्यूगुलिं नं जि तसकं आभारी व्यक्त यानाच्वना। छिकपिं सकसितं चाहिँ जिगु पाखें, जिगु परिवारपाखें, जि छम्ह चाहिँ नेवाः एक्टिभिस्ट, मखु ला, एक्टिभिस्ट धायेबलय् चाहिँ अंग्रेजी जुल। जि छम्ह चाहिँ नेवाः प्रवक्ता नं खः, साथसाथै जि नेवाःया बारे चाहिँ अमेरिकाय् च्वनाः यक्व हे ज्या याना जिं। अले जि थन गुबलेंनिसें वये धाःसा छिकपिन्त सायद खुल्दुली लगे जुइ फु, जि 1988 निसें नेवालय् अमेरिका वयागु खः। उबलय्‌निसें आः तक जि अमेरिका वये न्ह्यःनिसें जि चाहिँ नेवाः गतिविधिलय् ज्या यानाच्वनागु का। जि जन्म जूगु चाहिँ काठमाडौं खः, तर चाहिँ जि हुर्के जूगु काठमाडौं मखु का। धायेबलय् जि अप्वः यानाः जिगु चाहिँ आः थौंकन्हय् उमेर अनुसार धायेमालसा जि 50 वर्ष चाहिँ जि काठमाडौं नेपालं पिने च्वनागु का। मखु ला, 16 साल तक चाहिँ, 16 वर्ष तक जि काठमाडौं जुल, 16 वर्ष धुंकाः लिपा आउट अफ नेपाल। न्ह्याबलें आः तकं हे। तर अय्‌सां जिगु थःगु भाय् जिं मतःता। जिमि मस्त नाप न्ह्याबलें नेवाः भाषां खँ ल्हायेगु। जिमि मस्त चाहिँ निम्ह दु अमेरिका वइच्वंपिं, छम्ह चाहिँ 3 वर्ष दुबलय् ब्वना हयागु, छम्ह चाहिँ 5 वर्ष दुबलय् ब्वना हयागु खः। आः तकं नं इपिं नाप चाहिँ नेवाः भाय् प्रष्ट जुइक चाहिँ ल्हाये फु। 17 वर्ष लिपा चाहिँ जिमि म्ह्याय् नेपालय् वंबलय् छ अमेरिकां वयागु खः ला धकाः न्यन का। खः। छ अमेरिकां वइम्ह थें हे मच्वं। छाय् धाःसा छंगु नेवाः भाय् भयं बांलाः, नेपालय् च्वंपिन्सं स्वयाः बांलाक ल्हाये सः। जिं धायेत्यनागु छु धाःसा, छिकपिन्सं चाहिँ थः मस्त नाप नेवाः भाय् ल्हायेगु बानी यात धाल धाःसा मस्तय्सं नेवाः भाय् एकदमै याकनं काये फु। तर झी थः मांबौपिन्सं हे बानी मयात धाल धाःसा नेवाः भाय् अथें तनावनी। जिं थ्व कारण छाय् न्ह्यथना धाःसा न्ह्यागु कार्यक्रमय् वंसां नं जिं नेवाः भाय् नं नवायेबलय् जितः तसकं हे चाहिँ एकदम गौरव ताः का। छाय् गौरव ताः धाःसा I am a Newah. जि छम्ह नेपालं वइम्ह, जिमि नेवाः खः, यो भावना, गर्व थःके दइच्वनी। व गर्वया भावना व्यक्त यायेगु लागि जिं चाहिँ नेवाः भाय् ल्हायेबलय् जितः तसकं यः। आः खँ ल्हायेमाःगु चाहिँ यक्व दु। थन नेवाः अर्गनाइजेसन अमेरिका गय् जुयाः सुरु जुल धकाः छिकपिन्त छकूचा खँ कने हला, अले छिकपिन्सं थुया वइ छाय् माःगु धकाः। नेपालय् 1100 साल, थौं चाहिँ 1138 जुल हला। 1100 साल दुबलय् नेपाःया संविधान अनुसार चाहिँ सभा मुनाः चाहिँ यायेगुपट्टि न्हूपट्टि चाहिँ प्रोभिजन बिल। व सभा यायेगुपट्टि प्रोभिजन चाहिँ व बखतय् संविधानं ब्यूगु कारणं यानाः सभा याये जिल, अले व चाहिँ 1100 सम्बत नं सुरु जुल। व 1100 सम्बत सुरु जुल धकाः धाःगुपट्टि छु धाःसा झीगु लागि चाहिँ छगू चाहिँ सुवर्णमय अवसर खः व। 1100 साल न्ह्यः चाहिँ नेपालय् भिन्तुना नं धाये मसः, ज्वजलपा नं धाये मसः, मला सुभाय् नं धाये मसः, झीपिं नेवाः नं धाये मसः, छाय् व तनावं बिस्तार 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 तनावं। 1100 साल चाहिँ छगू न्हूगु सेन्चुरी सुरु जूसांनिसें, व न्हूगु सेन्चुरी चाहिँ सुरु जूबलय् निसें चाहिँ छु धाःसा थ्व भिन्तुना चाहिँ र्‍याली पिहां वल। व भिन्तुना र्‍याली पिहां वःबलय् यक्व मनूत ज्वनाः नं यंकल। उकी मध्ये जि नं छम्ह खः, जि चाहिँ बिस्युं बिस्युं वनेमाल। उ टाइमय् जि नेपालय् खः। अले उबलय् निसें चाहिँ थ्व नेपाल संवत, राष्ट्रिय संवत धायेगु सया वल, नेपाल संवत चाहिँ धायेगु सया वल। व कारणं यानाः चाहिँ बिस्तार बिस्तार छु जुल धाःसा व काठमाडौं भ्याली जूपट्टि चाहिँ र्‍याली बिस्तारं काठमाडौं पिने पिहां वन। पिने पिहां वने धुंकाः चाहिँ नेपाल राज्यया फुक्क मतलब जिल्लाय् चाहिँ न्यंकं वःबलय् अनं लिपा चाहिँ 1991 निसें चाहिँ थ्व नेपाल संवत भिन्तुना धायेगुपट्टि चाहिँ अमेरिकाय् सरे जुल। अमेरिकाय् नं दत। 1991 चाहिँ अमेरिकाय् वःबलय् चिकिचाधंगु छगू कार्यक्रम यानाः चाहिँ झ्वः भ्वय् नयाः सुरु याःगु खः। अमेरिकाय् च्वनाः नं झी चाहिँ नेपालय् थें तुं फ्यतुनाः भ्वय् नल धकाः धइगु न्युज चाहिँ नेपालय् वःबलय् पिहां वःबलय् नेपाःयापिं मनूत गय् गर्व जुल कि ओहो, झीगु चाहिँ उद्देश्य अमेरिकाय् नं थ्यन। व हे चिकिचाधंगु छगू सिड अथवा चाहिँ बिउ अथवा छगू पुसा, व पुसां यानाः चाहिँ झीपिं थन मुनाच्वनागु का। यदि व नेवाः उ बखतय् व मजू जूसा, अनं लिपा 10 वर्ष लिपा जि थन राजेश दी ला। राजेश व जि व न्याम्ह मनू चाहिँ व उ टाइमया संस्थाया नां खः नेपाः पासापुचः अमेरिका। वय्कःपिन्सं छगू सेमिनार यानादिल। क्यालिफोर्नियापाखें चाहिँ राजेशजी, ओरेगनपाखें चाहिँ जि, मेमेगु स्टेटं चाहिँ प्यम्ह न्याम्ह। उ बखतय् चाहिँ आः झीसं चाहिँ थथे भ्वय् जक नयेगु मखु कि, झीसं मेगु नं छगू कार्यक्रम छगू यायेमाः। व चाहिँ गय् छु धाःसा एकाडेमिक एप्रोच, होला, एकाडेमिक एप्रोच यानाः चाहिँ झीसं ज्या याना यंके माल धकाः धइगु चाहिँ अय् भावना वःगु कारणं यानाः चाहिँ इन्टरनेसनल सेमिनार यायेगु खँ पिहां वल। अय् जुजुं व चाहिँ न्हापा हे अन दुपिं मनूत नाप चाहिँ खँ भतिचा मिले मजूगु कारणं यानाः चाहिँ अले नेवाः थन अमेरिका दय्केगु धकाः चाहिँ खँ सुरु जुल 2001 निसें। 2001 निसें चाहिँ नेवाः थन अमेरिका इस्टाब्लिस जूबलय् 10म्ह मनूतय्सं मिले जुयाः मल्याःगु। जि व टाइमय् चाहिँ छम्ह फाउन्डिङ मेम्बर छम्ह नं खः का। जि थथे धायेत छिकपिन्त गौरव ताःगु जुइ। नेवाः अर्गनाइजेसन अमेरिका नां गय् जुयाः दत धइगु विषयलय् यक्व नां इमिसं मात्तुमाला, मात्तुमाला, मात्तुमाला। दकलय् यःगु व न्हाय्पनय् दुहां वनीगु व लुमंका तये फुगु छु धाःसा नेवाः अर्गनाइजेसन अमेरिका धायेबलय् चाहिँ अमेरिकाय् दुगु नेवाः संस्था। अय्‌जूगुलिं यानाः चाहिँ थ्व मेमेगु किसिमया संस्था मखु नेवाः नं। अले चाहिँ 5 वर्ष न्ह्यःनिसें थन नं उके ब्रान्च दत, च्याप्टर दत, पछि थ्व बोस्टनय् दु, सियाटलय् दु, ओरेगनय् दु। धायेबलय् छु धाःसा थ्व नेवाः थन अमेरिकाय् गुगु मुभमेन्ट वइच्वंगु खः, व मुभमेन्ट फुक्कं यानाः चाहिँ छु धाःसा झीपिं नेवाः खः धायेसं वल। 2001य् चाहिँ राजेश व जि व चाहिँ अन सेमिनार वनेगु टाइमय् उ बखतय् वया न्ह्यः चाहिँ सुनानं सुभाय् धाये मसः। वया न्ह्यः चाहिँ ज्वजलपा सुनानं धाये मसः। व ज्वजलपा व सुभाय् धइगु शब्द चाहिँ दकलय् न्हापालाक व हे मञ्चं जिमिसं घोषणा याना उबलय् चाहिँ। अले मेगु छता खँ छाय् झीसं चाहिँ नेवाः धायेमाःगु? छिकपिन्सं खं जुइमाः नेवाः च्वयेबलय् WENWA धकाः च्वइतःगु गनं गनं खनी हला। झीसं चाहिँ लुमंकेबलय् छु धाःसा झीपिं सु धकाः सुनानं न्यंकल धाःसा झीपिं नेवाः जक धाये मगाः का। झीपिं सु? झीपिं सु धायेबलय् झीपिं नेवाः। झी प्यंगू शब्द जिं छिकपिन्त उदाहरण बियाबी। छगू सेवा, छगू मेवा, छगू घेवा, छगू चेवा। का थ्व स्वंगू शब्द, प्यंगू शब्द छिकपिन्सं नवानादिसँ। तर व प्यंगू शब्द च्वयेबलय् NEWA च्वयेबलय् नेवाः जक जुल खला। झीपिं नेवाः मखुनि, झीपिं मेवा मखुनि, झीपिं सेवा मखुनि, झीपिं सु? नेवाः। झीसं गय् धयाच्वनागु खः, अय् च्वयेगु माःगु कारणं यानाः चाहिँ जिमिसं सुरु यानाबलय् चाहिँ नेवाः धकाः धायेगु चाहिँ याना वयाच्वनागु खः। आः झीत छाय् माल थ्व? नेपाःया चाहिँ गुकथं संविधान अनुसारं झीपिं बहुराष्ट्रिय, बहुसंस्कृति, बहुधर्म, बहु बहु धकाः चाहिँ गुकथं धया वइच्वंसां नं तबि चाहिँ, तर आःया हिसाबं चाहिँ झीपिं एकदमै सजग जुया वइच्वंगु। थ्वया न्हापा नेवाः अमेरिका चाहिँ 2011 सुरु जू,
दाइको परिचय सहित आजको कार्यक्रम कस्तो भइरहेको छ बताइदिन अनुरोध गर्छु।
मेरो नाम अमृतलाल कर्माचार्य हो। म खास गरी ब्रुकलिन बस्दछु। अब 2003मा म नेपाल छोडेर यहाँ आएर आफ्नो परिवारहरूसँग बसिरहेको छु।
यो नेवाः अर्गनाइजेसनमा नि सम्बद्ध हुनुहुन्छ?
म नेवार अर्गनाइजेसनको अहिलेको भाइस चेयरम्यान हो, फर्स्ट भाइस चेयरम्यान हो। अहिले हुनेवाला प्रेसिडेन्ट पनि मै हो।
शुभकामना छ। आजको कार्यक्रमको बारेमा बताउनु पर्दाखेरि कस्तो लागिरहेछ? उपस्थिति सहभागिता देखेर कतिको खुसी हुनुहुन्छ?
म नेवारबाट पनि अलिकति भन्छु, किन नेवारी फङ्सन भए सबभन्दा पहिला न्हूदँया भिन्तुना, होइन?
प्लिज।
न्हूदँया भिन्तुना, नेवार अर्गनाइजेसन नर्दर्न क्यालिफोर्नियाबाट सबै नेवारहरूलाई चाहिँ नि भित्री हृदयदेखि नै भिन्तुना भनेको शुभकामना, भिन्तुना। आज मलाई चाहिँ नि, होइन, अलिक बिजी पनि छु आज, होइन, अलिक खुसी पनि लागिरहेको छु। खास नेवार अर्गनाइजेसन नर्दर्न क्यालिफोर्नियामा म पहिल्यैदेखि नै यसमा काम गरिरहेको छु। पहिला आफै पनि काम गरेको छु। हामीले केही म्हपुजा बाहेक अर्को यन्या पनि कार्यक्रम, यो यन्या पनि हामीले चलाइरहेको छौँ, विभिन्न काम गरिरहेको छौँ। आज यही कार्यक्रममा आज मलाई प्रेसिडेन्ट दिनुभएकोमा मलाई धेरै धेरै खुसी लागिरहेको छु।
यहाँलाई बधाई पनि छ प्रेसिडेन्ट हुन लाग्नुभएकोमा र नेपाल सम्बत 1138 को शुभकामना र म्हपुजाको पनि धेरै धेरै शुभकामना, तिहारको शुभकामना। धेरै समय लिन्न, व्यस्त हुनुहुन्छ। Thank you so much, OS नेपाललाई समय दिनुभयो।
भिन्तुना, शुभकामना।
Thank you, भिन्तुना। यो कुराकानी सँगसँगै अब भने आजको यो प्रत्यक्ष प्रसारणलाई मैले बिट मार्नुपर्ने बेला भइसकेको छ। न्हू दया भिन्तुना भन्न चाहन्छु म, सन्दीप बाबु। क्यालिफोर्निया, अमेरिकाबाट हामी यो प्रसारण गरिरहेका छौँ। रिचमन्ड एल सेरिटोमा रहेको यो ग्योटो फाउन्डेसनको गुम्बामा यो कार्यक्रम आयोजना गरेको छ। नेपाल सम्बत 1138 को यो शुभकामनाको कार्यक्रम सँगसँगै म्हपुजा नेवा अर्गनाइजेसन नर्दर्न क्यालिफोर्नियाले आयोजना गरेको हो। तपाईँ नजिक हुनुहुन्छ, सम्भव हुन्छ भने कार्यक्रम रातिको 10 बजेसम्म चल्नेछ। ग्योटो फाउन्डेसनको यो गुम्बामा तपाईँ आउन सक्नुहुन्छ। हुनुहुन्न भने कार्यक्रमसँगै रहनुभयो, त्यसको लागि धन्यवाद र तपाईँलाई तिहारको पनि शुभकामना दिन चाहन्छु। नेपाल सम्बत नयाँ वर्ष 1138 को।